रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चाद्वारा सहिद दिवस पालन गरिएको छ। सहिद कुमार राईको परिवार प्रतिनिधि दिल्लि राईको प्रमुख उपस्थितिमा युवामोर्चा अध्यक्ष प्रकाश गुरुङ, समष्टि केन्द्रीय प्रतिनिधि नरेन्द्र काम्बाङ, महकुमा प्रतिनिधि भक्त दिल्पालि, समष्टि संयोजक मनिकुमार सुब्बाको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ। गोर्खाल्यान्ड आन्दोलनमा प्राण अाहुति दिने सहिदहरूको खदा द्वीप प्रज्वलन गरेर सहिद परिवारलाई भेट चिन्ह दिई अनि मौन धारण गरेर कार्यक्रम सुरु गरिएको थियो। भक्त खड्काद्वारा सञ्चालित समारोह भक्त दिल्पालि, प्रकाश गुरुङ, नरेन्द्र काम्बाङले सहिद सम्बोधन गर्दै वर्तमान राजनीतिबारे पनि आफ्नो पार्टीको पक्ष अनि तर्क राखेका छन्।
सम्पूर्ण च्यानल हेर्नुहुने र च्यानलका मिडियाकर्मीहरूलाई म सहिद दिवसको अभिवादन गर्दै आज हाम्रो यो 27 जुलाई जुन छ, यो धेरै 86देखि मनाउँदै आएको, 86 सालमा जुन शहीदहरू भएको छ, विशेष उनीहरूको त्यो शहादतलाई स्मरण गर्ने यो उयो छ, चाड छ, पर्व चाड भनौँ होइन शहीदहरूको, त्यसलाई हामीले लगातार रूपमा मनाउँदै आएका छौँ र 3 वर्ष हामीले जङ्गलमा मनायौँ होइन। र आज खुल्ला रूपमा हाम्रो समष्टि कमिटीको समष्टि रिम्बिक लोधोमा समष्टिले आयोजन गरेको थियौँ। त्यसमा हाम्रो सम्पूर्ण कार्यकर्ताहरू थियो, विशेष यस क्षेत्रको पूर्व सभासद र केन्द्रीय युवामोर्चा सभापति प्रकाश गुरुङज्यूको पनि विशेष उपस्थिति थियो। र अर्को कुरा रिम्बिक लोधोमा क्षेत्रको 86देखि यतासम्मको जुन शहीदहरूको प्रतिनिधित्व गर्ने व्यक्तित्व भनौँ न, शहीदको प्रतिनिधित्व स्वरूप सहिद कुमार राईको परिवारबाट पनि हामी समक्ष आज उपस्थिति थियो। त्यो कुराले, त्यो उपस्थितिले होइन, उहाँहरूको उपस्थितिले यो कार्यक्रम अझै गरिमामय बनायो। यो सार्थकता हामी यो कार्यक्रमको सम्झिन्छौँ। त्यो कुनै पनि मान्छेले कुनै पनि पार्टीलाई समर्थन गर्छन्, त्यो व्यक्तिगत विचार हो होइन। अनि समर्थन र निस्किने आउने त एउटा राजनीतिक व्यक्तित्वहरूले गर्छ। मलाई लाग्छ टुमा बाध्य भएर गएको छ सबैजना। अनि 17को आन्दोलनपछि जुन हामीलाई प्रताडना दिएर समर्थन गर्ने कार्यक्रम भयो नि, रिम्बिक लोधोमामा 1.5 वर्षपछि पनि समर्थन भयो। अध्यक्ष विमल गुरुङलाई 1.5 वर्षसम्म पनि पर्खिने मान्छे थियो। जबसम्म उनीहरूलाई यो लागेन कि उनीहरूमाथि एउटा विचार, कस्तो विचार थोपियो भने अब चाहिँ विमल गुरुङ आउँदै आउँदैन भनेर 100% भएपछि टुमा गएको छन्। अब अहिलेको कन्टेन्टमा पनि परिस्थितिमा पनि यो कारण उनीहरू ढिलो भएको कि उनीहरू जिटिएको झिनो आसमा अनि थापाले एउटा मोटिभेटेड जुन र्युमर फैलाएको छ कि जिटिए अनि थापालाई दिन्छ भन्ने एउटा र्युमर, त्यसमा बिचरा हाम्रो साथीहरू अल्झेर बसेको छ। अनि म यहाँबाट आह्वान गर्न चाहन्छु कि जिटिए अनि थापाको हातबाट चुनाव अगाडि नै फुस्केको त्यो कुरा हामीले भन्दै आएको हो। यो यथार्थलाई बुझ्नुपर्छ हाम्रो साथीहरूले। र अब कुनै दलमा बसेर यथा स्थिति बसेर राजनीति गर्नु चाहनुहुन्छ भने उनीहरूलाई हामीले भन्नु केही पनि छैन। तर हाम्रो अघि पनि भनिसक्यौँ, हामी 2007देखि 17सम्म सँगै थियौँ, अहिले पनि सँगै हुन चाहेको छौँ र चाँडोभन्दा चाँडो आउनुहोस्, तर आउनुपर्छ। र यदि नआएको कुरामाथि यो तर्क हुन्छ भने मैले जानेको चाहिँ उनीहरूलाई चाहिँ बाँधिएको छ, पैसा, नोकरी चाकरी, कतिजनालाई धमाससम्म पनि दिइएको छ होइन। अब यो उनीहरूको व्यक्तिगत पार्टीको सङ्गठनिक कुरा हो, कसरी उनीहरूले रोक्छ। हामी प्रयासमै छौँ।
र गोर्खा जनमुक्ति मोर्चा तपाईँको 2000।
हेर्नुहोस्, हाम्रो कुनै पनि च्यानल हेर्नुहोस्, कुनै अध्यक्ष विमल गुरुङको सबै प्रेस रिलिज हेर्नुहोस्, अभिभाषण अभिव्यक्ति हेर्नुहोस्, जिटिए हामी चलाउँछौँ कहिले पनि भनेको छैनौँ हामीले। तर जिटिए चाहिँ अनित विनय नभनौँ, अहिले अनितले चाहिँ गोर्खाल्यान्ड पन्थीलाई मास्ने हतियारको रूपमा मात्रै चलाएको हो नि 3 वर्ष जिटिए चाहिँ। र यो जिटिएलाई पनि हामीले कता न कता हाम्रो पक्षमा राख्नुपर्छ। अब यदि गोर्खाल्यान्ड इस्युलाई बचाउनु हो भने भन्ने हाम्रो कोसिस हो, हाम्रो मनोसाय हो। तर हामी जिटिए हुनुपर्छ, जिटिए नै हामी नयाँ यो जिटिएलाई भङ्ग गरेर जिटिए व्यवस्था नभएर एउटा प्रशासनिक संवैधानिक ग्यारेन्टी भएको संवैधानिक व्यवस्था हुनुपर्छ भनेर हामीले राज्य सरकारसँग पनि हाम्रो केन्द्रीय समितिले राखेको छ यो कुरामाथि। अझै आन्दोलनकारीहरूसँग हामी के भन्छौँ, आन्दोलनकारीहरूसँग त उनीहरूको सरकार र आन्दोलनकारीमा वार्ता हुनु बाँकी नै छ। एउटा सर्वदलीय बैठक भएर दार्जिलिङको के अरे पर्मानेन्ट पोलिटिकल सल्युसन हुनु बाँकी छ र त्यो गरिन्छ भन्ने हामी ममता ब्यानर्जीसँग आश्रित पनि छौँ र अवश्य हुन्छ र त्यसपछि मात्रै हुन्छ। तर हामी जिटिएमा लोभिएको छैनौँ, तर जिटिएको माध्यमबाट जिटिए चलाएर उनीहरूले पहाडमा अन्य दललाई मास्ने जुन कार्य गरेको छ नि, यसको लागि हामी जिटिएमा हस्तक्षेप गर्छौँ।
हाम्रो मनोसाय चाहिँ त्यो हामी जिटिएमा हस्तक्षेप गरेको हुन्छौँ, तर जिटिए नै पर्मानेन्ट पोलिटिकल सल्युसन हो भनेर हामी कहिले पनि भन्दैनौँ। जनतालाई एउटै अपिल गर्न चाहन्छौँ, हामीले राजनीतिक होइन आन्दोलनमा उत्थ्यौँ जनसेवाको लागि, गोर्खाल्यान्डको लागि, र अहिले हामी राजनीतिक अखडामा छौँ जनसेवाको लागि। हजुर, हामीले अझै हाम्रो अझै एक महिनाको पुरा प्लान छ। हामी कहाँनिर चामलको अभाव छ त्यहाँ चामल कमसेकम पुऱ्याउँछौँ, कहाँ दबाईको खाँचो छ, जहाँ भ्याक्सिनेसनको खाँचो छ, जहाँ हामी बोल्दा साधारण जनताले सुविधा पाउँछ त्यहाँ हामी बोलेको हुन्छौँ। र हाम्रो टिम यहाँ सम्पूर्ण समष्टि टिम छौँ होइन, त्यो टिम जनताको खाँचोमा हरवक्त त्यहाँ पुगेको हुन्छ। र एउटा कुरा जनतालाई अपिल गर्न चाहन्छौँ कि विपक्षी दलका साथीहरूले जुन भ्रम फैलाउँदैछ नि, जिटिए हाम्रो हातमा हुन्छ, जिटिएको लोभले जुन एक प्रकारको माहौल बनाएको छ हाम्रो कार्यकर्ताहरूमा, त्यसमा नलागिदिने। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा गोर्खाल्यान्डप्रति इमान्दार छ र पहाडको जनताप्रति इमान्दार छ। हामी सदैव गोर्खा हितमा काम गरेको हुन्छ। विशेष हामी रिम्बिक लोधोमा समष्टिको कार्यकर्ताको हिसाबले हामी यो क्षेत्रको विकास, समृद्धि अनि यो क्षेत्रको जनताहरूको दुःखमा हामी पुगेको हुन्छौँ भन्ने प्रतिबद्धता दिन चाहन्छौँ होइन। अनि आजको विशेष यो समारोहमा विशेष रूपमा उपस्थित हुने सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिँदै र तपाईँहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिँदै चाहिँ हाम्रो कार्यक्रम आज हाम्रो स्थिति अनुसार एकदम सफल भएको जानेको छौँ, हामीले बुझ्यौँ र हार्दिक यो शहीद दिवसको अभिवादन र अर्को साल अझै भव्य र सभ्यताको साथ हामी मनाउने जमर्कोमा छौँ र यही नै सन्देश दिन चाहन्छौँ।